जापानले अबको दिनहरूमा एसएसडब्ल्यू भिजालाई बढी प्राथमिकता दिने नै हुन्छ। किन दिने हुन्छ? जापानलाई लामो समय दक्ष कामदार चाहिएको छ हो। त्यसैले अरू विभिन्न भिजाको क्याटेगोरीहरूमा परे पनि, अरू विभिन्न भिजाबाट वर्किङमा, स्टुडेन्टमा आएर काम गरे तापनि उनीहरूलाई कुनै पनि सर्ट टर्मको लागि होइन कि लङ टर्मको लागि। अब फेरि भन्नु होला कि एसएसडब्ल्यू त लङ टर्म त होइन, तर उनीहरूलाई स्किलफुल वर्कर त चाहिएको छ नि। हामीले 5 वर्षपछि त्यसलाई टूमा लगेर त्यसलाई के गर्न सकिन्छ त? लङ टर्म बस्ने भिजा पनि त बनाउन सकिन्छ हो। जापानले यो चाहिएको छ। र हामी नेपालीहरू चाहिँ के भन्छौँ भने विभिन्न नौटङ्कीहरू गरेर बस्छौँ। नौटङ्की गरेर नबस्नु होला। तपाईँ नौटङ्की गर्दै बस्नु भने तपाईँलाई दिएको पिआर र तपाईँलाई दिएको पासपोर्ट पनि तपाईँबाट खोस्न सक्ने सम्भावना हुन्छ। यो विदेश हो, देश होइन साथीहरू। तपाईँहरू नेपाली नेपाली बिचमा चाहिँ नलड्ने, मिलेर अगाडि बढ्नुपर्छ भन्ने मनोभावनाहरू राख्नुहोला। नेपालीहरूको उद्देश्य के हो, त्यो उद्देश्यलाई फोकस गर्नुहोला भन्न चाहन्छु। अब दिनानुदिन जापान सरकारले कामदारहरूप्रति, विदेशीहरूप्रति विभिन्न नियमहरू परिवर्तन ल्याउँदैछ, तर उनीहरूलाई चाहिएको भनेको एउटा स्किल वर्कर हो। काम गर्नलाई लामो समय जापानमा वर्करको रूपमा चाहिँ मान्छेलाई चाहिएको, अरू विभिन्न खालको नौटङ्कीबाजी गर्नलाई जापानलाई कुनै पनि समय पनि छैन, उनीहरूलाई यो पनि गर्दैन। यसको फाइदा उठाउँदै हामीले पनि जापानमा आएर रोजगारीहरू गरेर हाम्रो आर्थिक स्थितिहरूलाई उठाउँदै हामी स्वरोजगार बन्ने बाटोतिर हामी लागेनौँ भने यो गोल्डेन चान्स भन्ने सधैँभरिको लागि आउँदैन। सो नेपालमा हुनुहुने दाजुभाइ दिदीबहिनीहरू पनि, तपाईँहरू पनि तयारी गर्नुहोला। जापानमा एसएसडब्ल्यू भिजालाई निकै प्राथमिकता दिँदै आइरहेको कुराहरू जापानिज मिडियाहरूले पनि भन्दै आइरहेकै छ। र अर्को कुरा भनेको तपाईँको यो ट्रेनिङ भिजालाई बन्द गरेर श्रम र मानव अधिकार सम्बन्धीको कुराहरूको समस्याले गर्दा ट्रेनिङ भिजाहरू जस्तो कुरालाई अर्को प्रणालीद्वारा चाहिँ कामदार अब 2-4 वर्षमा लाखौँ कामदारहरू भित्र्याउने कुराहरू पनि जापानिज मिडियाहरूबाट जानकारी पाएको कुरा छ। त्यसैले तपाईँहरू पनि यो अवसरलाई नछोड्नुहोला। हस् त, धन्यवाद।